कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री यामलाल कँडेलले नयाँ पुस्तालाई उद्यम व्यवसायमा आकर्षित गर्न बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो नीतिमा सरलीकृत गर्नुपर्ने बताएका छन्। कर्णाली प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले आज वीरेन्द्रनगरमा आयोजना गरेको प्रदेश स्तरीय बैंक तथा वित्तीय संस्थाहरूको छलफल कार्यक्रममा मुख्यमन्त्री कँडेलले झन्झटिलो प्रक्रियाले उद्यमशीलता गर्ने चाहना हुँदाहुँदै पनि रोकिनु परेको तर्फ ब्याङ्कहरूको ध्यानाकर्षण गराएका हुन्। मुख्यमन्त्री कँडेलले कर्णालीबाट रोजगारीको विदेशिनी जनशक्तिलाई यही कुनै उद्यम व्यवसाय सञ्चालन गर्न सकिन्छ भन्ने सोचको विकास गराउनेतर्फ ब्याङ्कहरूले वित्तीय साक्षरता चलाउनु पर्ने सुझाव दिए।
जसको जे सम्पत्ति छ त्यसको मूल्याङ्कन गर्ने कुरा, त्यो सोसियल सेक्युरिटीभित्रको त्यो फन्डलाई मोबिलाइज गर्नका निम्ति त त्यो ठाउँसम्म पुग्ने नीति लिँदा मलाई लाग्छ तपाईँले भने जस्तै पहिचानको समस्या छ, त्यो हामीले पनि महसुस गरेका छौँ। फेरि सुविधा पाउन जे पनि बनिदिने हाम्रो नेपाली कल्चर छ। म त कुनै व्यक्ति विषयलाई लिनु, सुविधा पाउन नेपाली कल्चर छ, त्यो चाहिँ पहिचान गर्न जरुरी र आवश्यकता छ।
मुख्यमन्त्री कँडेलले उद्यम व्यवसायमा जति लगानी बढायो त्यति नै आर्थिक क्षेत्र चलायमान हुने र रोजगारी सिर्जना हुने हुँदा ब्याङ्कहरूले सेवाग्राहीको पहुँचलाई सरलीकृत बनाउनु पर्नेमा जोड दिए। ब्याङ्कहरूले सम्पत्ति मूल्याङ्कनमा समेत विभेद गरेको आफूले सुनेको बताउँदै उनले लगानीको जोखिम नहुने गरी सम्पत्ति मूल्याङ्कनमा विभेद नगर्न ब्याङ्कहरूलाई आग्रह गरे। विकास र समृद्धिको प्रशस्त सम्भावना भए पनि कर्णाली पछि परेको र ब्याङ्कहरूले लगानी नीति बनाउँदा अरू प्रदेशसँग तुलना नगर्न उनको सुझाव छ। मुख्यमन्त्री कँडेलले विगतमा प्रदेश सरकारले दिँदै आएको अनुदानको बारेमा नकारात्मक टिप्पणी र दुरुपयोगको सम्भावनालाई मध्यनजर गर्दै चालु आर्थिक वर्षदेखि ब्याज अनुदानको कार्यक्रमका क्षेत्रलाई विस्तार गरिएको बताए।